फणिन्द्र सरलाई डाँफे टेलिभिजनमा स्वागत छ।
यहाँलाई धन्यवाद छ।
के छ हजुरको हालचाल?
म त अस्ति अब 6 दिन प्रहरी हिरासतमा बसेँ। पाँचौँ दिनदेखि मेरो ब्याक पेन भएर अनि अब आज छुटेको पनि 8 दिन भयो र ब्याक पेन चाहिँ अब अलिकति कम भएको छ। म थेरापी घरैमा गरिरहेको छु।
हिँडडुल गर्न पनि बैशाखीको सहारा लिनुपर्ने स्थिति देखियो।
हजुर,
यो घटना चाहिँ विशेष गरेर के कारणले घटे जस्तो छ?
होइन, हिरासतमा अब चिसो कोठा अनि अब भुइँमा सुत्नु पर्यो। मान्छे चाहिँ अब अभ्यासमा, एउटा अभ्यासमा लागिसकेपछि अनि अर्कोमा जानु पऱ्यो भने उसलाई कष्ट हुँदो रहेछ कि। जस्तो अब पलङमा सुतिन्थ्यो अनि अब टोयलेटहरू प्यान सिस्टम र कमोड सिस्टमका हुन्छन्। अब म 20 वर्षदेखि निरन्तर कमोड सिस्टमको टोयलेटमा अब कुर्सीमा बसे जस्तो गरेर आरामसँग त्यो किसिमको म अभ्यास गरिरहेको। अब त्यहाँ चाहिँ प्यान सिस्टममा जाँदाखेरि अब ब्याक पेन भएको मान्छेलाई त्यो समस्या हुँदो रहेछ। र पाँचौँ दिनदेखि म चाहिँ निकै बिरामी परेँ त्यहीँ नै। त्यो पाँचौँ दिनको बेलुका राति 10 बजे इमर्जेन्सीमा लगेर मलाई इन्जेक्सनै दिनु पऱ्यो। अनि म त्यहाँ उठ्दाखेरि पनि सर्दै गएर यस्तो ढोकामा जुन थुनुवा कोठाको जुन ढोका हुन्छ ग्रिलको, त्यो ग्रिलमा चाहिँ त्यो फलामको हुन्छ त्यो, त्यसमा समातेर अनिखेर तल समात्यो, अनिखेर अलिकति उठ्यो, अनि फेरि अलिकति हात माथि सार्यो, त्यसो गरेर म बल्ल उठ्थेँ कि। त्यो पाँचौँ दिन र छैटौँ दिन मलाई बहुत गाह्रो भयो। अनि अब दिउँसो करिब 12:30तिर म सिडिओ कार्यालयबाट छुटेँ अनि म सिधै घर आएँ। सिधै होइन, पहिले गोसालै पुर्याएर आफ्नो सामान लियो अनि घर आइयो। त्यो घर आएको एकछिन चाहिँ अब त्यो छुटेको खुसी भन्दा पनि आज म अब पलङमा सुत्न पाउँदैछु र मलाई चाहिँ टोयलेटको समस्या पनि हुँदैन भन्ने एउटा मनोविज्ञानले एकछिन काम गर्यो अनि फ्रेस भयो जस्तो लाग्यो। तर जब फेरि सुतियो त्यस पछाडि त्यो ब्याक पेनको समस्या चाहिँ झन् झन् बढ्दै गयो।
6 दिन प्रहरी हिरासतमा हामीले पनि होइन तपाईँहरूले फलोअप गरिरहेको थियौँ, तर यो प्रहरीले हिरासतमा लिनुको कारण चाहिँ?
त्यो कारणबारे त म आफै पनि अनभिज्ञ छु। जस्तो के भने मान्छेलाई एक्सनमा समात्ने हो कि, म चाहिँ एक्सन गर्न पाउनुभन्दा पहिले नै समातेँ। जस्तो पत्र पत्रिकाहरूमा अनलाइन खबरहरूमा के समाचार आयो भने मलाई चाहिँ घरबाटै गिरफ्तार गरियो भन्ने आयो। किनभने घरबाटै गिरफ्तार हुँदैन कि घरमा चाहिँ अब नजरबन्द राखिन्छ। म चाहिँ यहाँबाट 5 मिनट टाढा त्यो गणेशथानको मोडमा एकजना साथीलाई मैले भनेको थिएँ, तपाईँले मलाई मोटरसाइकलमा पुर्याइदिनुहोस्। अनि ठ्याक्कै हामीले चाहिँ एउटा योजना बनाएको थियो कि एयरपोर्टमा त्यो बुद्ध एयरको तलपट्टि ओह्रालो छ, त्यो ओह्रालोसम्म पुर्याइदिनुहोस्, म अनिखेर बिस्तारै माथि आउँछु भन्ने त्यो योजना बनाएको थियो। तर उहाँ 2 मिनट ढिलो आइदिनु भयो र त्यसले गर्दा हुन त अब समात्ने साथीहरूले मलाई के भन्नुभयो भने हामी रातभरि बसिरहेको छौँ, तपाईँ राति सुत्ने बेलामा चाहिँ तपाईँको सेन्डो गन्जी समेत हामीले देख्यौँ भनेर पनि भन्नुभयो उहाँहरूले। अब उहाँहरूको त्यस्तो तयारी रहेछ। अनि त्यसबारेमा त म त्यति विज्ञ थिइनँ, अनभिज्ञ थिएँ भनौँ न। अब यसरी चाहिँ पक्राउ परिन्छ भन्ने त लागेको थिएन, तर अब स्पटमा पनि म पक्राउ पर्छु भन्ने त थियो, तर अब बाटैमा परियो। अनि उहाँहरूले मलाई खानतलासी पनि लिनु भएन। यद्यपि मेरो गोजीभित्र कालो झन्डा थियो, तर चाहिँ उहाँहरूले मलाई चाहिँ आरोप लाउँदाखेरि तेरो गोजीभित्र कालो झन्डा देखियो, फेला पर्यो र त्यो चाहिँ तैँले मोदी विरुद्ध प्रयोग गर्न खोजेको थिइस् भन्ने किसिमको आधार पनि उहाँहरूले पाउनुभएको थिएन कि, किनभने मलाई खानतलासी गर्नु भएन, त्यो झन्डाको बारेमा कुरा पनि उठेन। भनेपछि मलाई के गरियो भने आशंकाको भरमा समातियो र जुन प्रयोजनको निमित्त मलाई समातेको, जस्तो मैले त बिमस्टेकको विरोध गरेको होइन नि, बिमस्टेकमा आउन लागेका अतिथि भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीलाई चाहिँ नेपाल विरुद्ध उहाँले नाकाबन्दी गर्नुभयो। हामी भूकम्पबाट बल्ल बल्ल तङ्ग्रिन खोजेका थियौँ, तङ्ग्रिन पाएका पनि थिएनौँ। त्यस्तो अवस्थामा आपराधिक शैलीमा उहाँले नाकाबन्दी गर्नुभयो। त्यस कारणले त्यो नाकाबन्दी अन्यायपूर्ण थियो र त्यो नाकाबन्दी गरे बापत चाहिँ उहाँले नेपालसँग सम्बन्ध सुधार्ने भए नेपाली जनतासँग माफी माग्नुपर्छ भन्ने मेरो एउटा माग थियो। र अर्को चाहिँ अब विगत 71 वर्षदेखि ब्रिटिसहरूले इन्डिया र पाकिस्तान छुट्याएर अनि जाँदाखेरि इन्डिपेन्डेन्स एक्ट अनुसार जुन कुरा भएको थियो त्यो चाहिँ त्यो एक्ट अनुसार नेपालको भूमि पनि स्वतन्त्र भएको हो। तर ब्रिटिस उपनिवेशवादबाट मुक्त हुने बित्तिकै भारतले हाम्रो जमिनलाई उपनिवेश बनायो। त्यो जमिन करिब करिब 60,000 वर्ग किलोमिटर छ र त्यो जमिन फिर्ता हुनुपर्छ र मोदीले माफी माग्नुपर्छ भन्ने मेरो दुईवटा माग थियो। त्यसको विरुद्धमा मैले कालो झन्डा देखाउने घोषणा त पहिले नै गरेको थिएँ, अझ डाँफे टिभीबाटै मैले चाहिँ पहिलोपटक भनेको थिएँ।
मोदीलाई कालो झन्डा देखाउँछु भन्दा प्रहरीले पहिले गिरफ्तार गर्यो होइन।
देखाउनुभन्दा पहिले नै
नेपाल प्रहरी एडभान्स भएछ भन्ने पनि भाइरल बनाइरहेछन् मान्छेहरू, के लाग्छ यसमा?
नेपाल प्रहरीको त मैले प्रशंसा पहिले पनि गरेको छु। नेपाल प्रहरीलाई कसैले दबाब नदिने हो र कसैको उनीहरू चाहिँ अनपेक्षित प्रभावमा नपर्ने हो भने नि नेपाल प्रहरीको क्षमता अब अरू देशको तुलनामा कम छैन भन्ने म ठान्छु कि।
अब लोकतन्त्रमा शान्तिपूर्ण विरोध गर्न पाइन्छ भन्छन् होइन, अब पाइन्छ कि पाइँदैन, के छ नियम चाहिँ?
हजुर, अब पाइन्छ कि पाइँदैन भन्दाखेरि पाइँदैन रहेछ भन्ने कुराको उदाहरण त मै भएँ। किनभने मैले त अहिंसात्मक ढङ्गले प्रतीकात्मक रूपमा खालि भनौँ न 1 सेकेन्ड 2 सेकेन्ड यसो कालो झन्डा हल्लाउँछु मात्रै भनेको हो नि। मलाई चाहिँ मोदी आउन्जेली म त्यहाँ पुगेपछि प्रहरीहरूले दिन्छन् अनि म चाहिँ ऊ आइराखेको बेलामा उसलाई देखाएर सक्छु भन्ने त अपेक्षा होइन नि त। के भने त्यहाँ पुगेर ऊ नआउँदै मलाई पक्रिन्थ्यो, बेग्लै कुरा। तर के भने मेरो प्रयास के थियो भने उहाँलाई कालो झन्डा देखाउने चाहिँ थियो।
यति आरोपमा 6 दिन थुन्या हो त?
अब अरू आरोप त उहाँले लाउन सक्नुभएको छैन। अब सार्वजनिक शान्ति विरुद्ध अब मैले सार्वजनिक शान्ति बिथोलेँ भन्ने कुरा छ कि। अब यदि मैले चाहेको भए जहाँ म पक्राउ खाएँ नि त्यो एउटा चोक पनि हो क्या सानो चाबेल गणेश थानमा। मैले चाहेको भए म ती झन्डा निकालेर नाराबाजी गर्थेँ, वरिपरि धेरै मान्छेहरू आउँथे, मोबाइलबाट फोटो खिच्थेँ, त्यो भाइरल हुन्थ्यो। तर मैले त्यो गरिनँ, किनभने उहाँले मलाई समातिहाल्नुभयो। समातिसकेपछि मैले चाहिँ जतिसुकै प्रयास गरे पनि म छुट्नेवाला त थिइनँ। तर के भने उहाँले मलाई समातेर उहाँहरू मोटरसाइकलमा हुनुहुन्थ्यो, मोटरसाइकलमै पछाडि बस्नुहोस् र हामी त्यहाँ गौशाला पुर्याउँछौँ भन्ने कुरा गर्नुभयो। मैले चाहिँ पक्राउ पुर्जी दिनुहोस्, अब तपाईँहरूले प्रहरीको भ्यान बोलाउनुहोस्, विधिवत रूपमा मलाई चाहिँ पक्राउ गर्नुहोस् भनेपछि अब पक्राउ पुर्जी त छैन, सरले यस्तो कुरा गर्नु भएन, अब हामीले तपाईँलाई त्यहाँसम्म सम्मानपूर्वक लिएर जान्छौँ भनेर उहाँले गाडी मगाउनु भयो र गाडीमा हालेर लानुभयो। तर गौशालाभित्र इन्ट्री नै नगरिकन फेरि मलाई तुरन्तै ब्याक गरेर महाराजगञ्ज चौकीमा पुर्याइयो। त्यहाँ चाहिँ मलाई 8:15 बजे करिब त्यहाँबाट निकालेको, के अरे गौशालाबाट, त्यहाँ 3 बजे त्यहाँबाट फेरि अनि गौशालै फर्काइयो।
लगभग 6 दिन थुनामा, यही आरोपमा 6 दिन चाहिँ थुनामा राखियो। त्यहाँ
अब छैटौँ दिनको अब करिब 11 बजे मलाई त्यहाँबाट इमर्जेन्सीमा लगियो यो केएमसी हस्पिटल सिनामङ्गलमा। त्यहाँ एउटा इन्जेक्सन दिएर आधी घन्टा जति म त्यहीँ सुतेँ। अनि त्यहाँबाट सिधै सिडिओ कार्यालय लगेर अनि त्यहाँबाट मलाई मुक्त गरियो।
त्यो 6 दिनको नियन्त्रणको एउटा कारण चाहिँ तपाईँको यो अहिलेको अवस्था पनि देखिरहेछौँ होइन। हाम्रो इन्सेटमा तपाईँको यो थेरापी, फिजियोथेरापिस्टले थेरापी गरिरहेको पनि देख्न सक्नुहुन्छ।
हजुर,
अहिले चाहिँ कस्तो छ अवस्था?
सुधार हुँदैछ, तर अपेक्षित सुधार भएन। जस्तो कि अब मलाई सोमबार भएको, अब म मङ्गलबार त घरमै आएँ, अनि अब घरमा आइसकेपछिको पनि आज मङ्गलबार भनेपछि ठ्याक्कै 8 दिन भइसक्यो। अनि अब धेरैलाई बाहिर आशंका के भएछ भने मैले फेसबुकमा बैशाखी टेकिराखेको फोटो देखाएपछि अनि प्रहरीले चाहिँ हातपात गरेको हो कि कुटपिट गरेको हो कि भन्ने किसिमको परेको हुनाले मैले पछि एक दिन अगाडि कि 2 दिन अगाडि स्ट्याटस राखेँ, अब मलाई चाहिँ प्रहरीले त्यस्तो दुर्व्यवहार केही पनि गरेको थिएन र मेरो यो रोग जुन बल्झी हो, किनभने यो त्यहीँ पहिलोपल्ट उत्पन्न भएको त होइन, तर के भने त्यति सुताई र शौचालय जाने जुन मेरो एउटा चाहिँ भनौँ न अब जहाँ जुन अभ्यासमा थिएँ त्योभन्दा ठिक विपरीत त्यहाँ भएको हुनाले अब मैले चाहिँ दुःख सहनु पऱ्यो। अब वास्तवमा यो पेन, लोवर ब्याक पेन कति हुन्छ भन्ने कुरा चाहिँ त्यो लोवर ब्याक पेन भएको मान्छेलाई मात्रै थाहा हुन्छ कि। तपाईँको अहिले त भर्खरै मेरो चाहिँ थेरापी भयो, म आधी घन्टा एक घन्टासम्म मलाई सजिलो हुन्छ, तर 1-1.5 घन्टा पछाडि अनि कुर्सीमा बस्यो भने यो सबै भार चाहिँ एकदम तल खसे जस्तो हुन्छ। अनि अब छेउमा भएको गिलास तानेर पानी खाउँ, अब त्यहाँ छेउमा चिया छ भने खाउँ, अथवा छेउमा केही सामान छ यसो लम्क्यौँ भन्नु पनि सकिँदैन। अनि खाना खान पनि अब चाहिँ खानाको स्वाद पनि थाहा पाउन सकिँदैन, त्यस्तो पीडा हुन्छ।
अब प्रहरीहरूलाई दोष नलगाउने अनुभव पनि होइन, व्यक्त गर्नुभयो।
होइन, प्रहरीलाई दोष म किन लाउँदिनँ भने उहाँहरूले मलाई सम्मानजनक व्यवहार गर्नुभयो। जब गौशालाबाट इन्ट्री नै नगरिकन मलाई चाहिँ महाराजगञ्ज पुर्यायो, त्यहाँ डिएसपीको कोठामा त्यहीँको सोफामा मलाई चाहिँ 3 बजीसम्म मलाई बस्नु दिएको थियो। एकजना त गार्ड त सधैँ बसिरहनु थियो, अनि तर के भने त्यति सम्मानजनक ढङ्गले राखियो। अनि तर गौशाला पुर्याइसकेपछि चाहिँ म एउटा अनुभव चाहिँ सुनाउँछु कि प्रहरीको चाहिँ व्यवहार असाध्यै राम्रो, तर 1 घन्टाको समय मेरो लागि त्यहाँ पीडादायक भयो कि। अनि मलाई चाहिँ थुना कोठामा हाल्न खोजियो। मलाई थाहा थियो त्यो थुना कोठामा चाहिँ रक्सी खाएर अथवा मापसे गरेकाहरू, अनि चेलीबेटी बेचबिखनमा परेकाहरू, लागु पदार्थका दुर्व्यसनीहरू, अनि अब भनौँ न अब आर्थिक ठगीका मुद्दामा परेकाहरू, त्यस्ता मानिसहरूलाई त्यहाँ राखिन्छ। अनि मैले भने म राजनीतिक प्रकृतिको मुद्दामा आएको हुँ, त्यही कारण म चाहिँ यहाँभित्र बस्दिनँ, त्यस कारण मलाई चाहिँ कुनै एउटा कोठा दिनुहोस् अथवा चाहिँ तपाईँ मलाई बाहिरै एउटा कुर्सी दिनुहोस्, म चाहिँ भाग्ने मान्छे होइन भने मैले। तर चाहिँ अब जुन थुनुवा कक्षमा जुन व्यक्ति गार्डको रूपमा बसेका थिए, अब उहाँलाई त आदेश दिइसकेको थियो कि उहाँलाई भित्र राख्नु भनेर मलाई। अनि भित्र त म छिरेँ, भित्र छिरेपछि पनि म कोठाभित्र छिरिनँ। कोठाभित्र चाहिँ मैले के भने भने म भित्र त छिर्दै छिर्दिनँ, मलाई एउटा कुर्सी दिनुहोस् भन्दाखेरि चाहिँ अब त्यहाँ यस्तो किसिमको दाउपेच जस्तो भयो कि मैले चाहिँ म राजनीतिक प्रकृतिको मान्छे हुँ, म कुनै हालतमा पनि यो कोठाभित्र छिर्दिनँ भने मैले। अनि अब गार्डले चाहिँ अब तपाईँले कुनै पनि हालतमा तपाईँलाई हामी भित्र राख्छौँ भनेपछि मैले के भने भने अब शारीरिक बल प्रयोग गर्नुभयो भने त म त्यसको प्रतिरोध गर्दिनँ, तपाईँले मलाई धकेलेर त्यहाँ लान सक्नुहुन्छ, तर म आफू खुसी त्यहाँ जान्न भनेर चाहिँ अब 1 घन्टासम्म मलाई बस्ने कुर्सी पनि दिएन भनौँ न। अनि अब मैले भने अब तपाईँले मलाई जे पनि गर्न सक्नुहुन्छ, म तपाईँलाई चाहिँ प्रतिरोध गरेर कुनै पनि किसिमको चाहिँ म बाधा व्यवधान तपाईँहरूको चाहिँ ड्युटीमा म पुर्याउन चाहन्न भनिसकेपछि अनि 1 घन्टापछि ले चाहिँ मलाई बस्ने प्लास्टिकको कुर्सी दिए। त्यति एउटा चाहिँ मलाई एउटा बिटर एक्सपिरियन्स मेरो, किनभने 1 घन्टासम्म चाहिँ मैले कुर्सीका लागि तडपिनु पऱ्यो कि। तर त्यस पछाडि चाहिँ अब म कुन मुद्दामा थुनिएँ भन्ने कुरा बिस्तारै त्यहाँ प्रहरीहरूमा पनि कुरा फैलियो, अनि चाहिँ उहाँहरूको व्यवहारमा प्रति फेरि नरम भएर आयो।
सुरक्षाको स्थितिमा प्रहरीहरूले तपाईँलाई पक्रिएछन्, त्यस्तो के खतरा तपाईँबाट देखे, त्यसको बारेमा के बुझ्नुभयो कि नै?
अब मबाट के भने एउटा कुरा त के भने हाम्रो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको, ग्रेटर नेपालको अथवा व्यक्तिगत रूपमा मेरो, हामीले त अहिलेसम्म यो मुद्दालाई उठाउँदै आएका छौँ, तर के भने हामीले जहिले पनि अहिंसात्मक र शान्तिपूर्ण रूपमा विरोध गर्दै आएका छौँ नि त। हाम्रो इतिहास हेऱ्यो भने पृष्ठभूमिमा गएर हेर्ने हो भनेदेखि त हिंसात्मक गतिविधि गरेको त अहिलेसम्म छैन, हामीले घोषणा पनि त्यसरी गरेका छैनौँ। भने अहिंसात्मक रूपमा अब विरोध गर्न पाउने संवैधानिक अधिकारको प्रयोग गर्दै म चाहिँ विरोध गर्छु भनेकै भरमा अब त्यसलाई चाहिँ सरकारले सुरक्षा चुनौती ठान्यो। अब अर्को महत्त्वपूर्ण पक्ष मेरो गिरफ्तारीमा मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ के हो भने मलाई मोदी आउने दिन समातियो, उहाँ 8:30 उत्रिनुहुन्थ्यो एयरपोर्टमा, मलाई 8:15 नै यहाँ चाहिँ चाबेलमा गणेशथानको छेउमा समातियो। तर के भने 15 मिनट होइन, म करिब करिब 8-9 मिनटमा म बाइकबाट त्यहाँ पुगिसक्थेँ। मेरो त्यो क्यालकुलेसन थियो, त्यो क्यालकुलेसनमा म चाहिँ फेल खाएँ भनौँ न। अब मेरो साथी 2 मिनट ढिलो आउनुभयो, ढिलो आएपछि अब म पक्राउ परिहालेँ। अनि त्यसको भोलिपल्ट शुक्रबार 11 बजे सिडिओ कार्यालय लगियो र त्यहाँ के भनियो भने मलाई सही पनि गराइयो, बेलुका छाडिन्छ भनेपछि मैले के बुझेँ भने अब मोदी गइसकेपछि मलाई छाड्ने रहेछ भन्ने कुरा भयो। अनि जब त्यहाँबाट फर्कियो 11:30मा 12, 12:30तिर गौशाला प्रहरी वृत्तमा त्यहाँ आइसकेका थिएँ। अनि बस्दा बस्दै 2-2:30 बजेतिर चाहिँ तपाईँ फेरि जानु पऱ्यो, तपाईँको चाहिँ बयान लिने कुरा आयो, म्याद थप्ने कुरा आयो भन्ने कुरा भयो। अनि फेरि गइयो, अनि अब सरकारी वकिल कार्यालयमा पुर्याइयो। त्यहाँ सरकारी वकिल कार्यालयमा चाहिँ अब प्रहरीले आफै पत्र बनाइसकेको रहेछ। अनि तर त्यहाँ खाली ठाउँ थियो, कति दिन थुन्ने भन्ने चाहिँ, अनि सरकारी वकिलले 10 दिन थुनामा राख्ने भनेर त्यो सिफारिस गर्नुभयो उहाँले। र त्यो पत्रका साथमा फेरि मलाई सिडिओ कार्यालय लगियो। सिडिओ कार्यालयमा अब अधिकृतहरू त्यहाँका चाहिँ कर्मचारीहरू छक्क पऱ्यो, किनभने अघि भर्खर छोड्ने भनेको छ, अहिले फेरि 10 दिन चाहिँ थुन्ने सिफारिस सहित यहाँ पत्र आयो भनेपछि उहाँहरू पनि अब के हो के हो, हामी त केही पनि बुझेनौँ, भनेर अनि फेरि 5
विशेष गरेर सामाजिक सञ्जालमा पनि एकै दिनमा दुईवटा तिनवटा निर्णय गरेर पनि नेपाललाई
हजुर मलाई चाहिँ 5 दिन थुनामा राख्ने भनेर त्यहाँबाट चाहिँ निर्णय भयो फेरि सिडिओ कार्यालयबाट।
के शर्तमा चाहिँ रिहा गर्ने?
अनि किन एकै दिन दुईवटा निर्णय गरियो? जस्तो कि जुन प्रयोजनको निमित्त मलाई समातेको त्यो प्रयोजन त शुक्रबार बेलुका 8:30 बजे मोदी प्रस्थान गरिसकेपछि त्यो समाप्त भइसकेको थियो। किनभने मैले त बिमस्टेक सम्मेलनमा आएका अरू राष्ट्रका सरकार प्रमुख राष्ट्र प्रमुखहरूलाई विरोध गर्ने त थिएन। यद्यपि अब भनौँ न आइतबारसम्म पनि केही प्रतिनिधिहरू नेपालमै हुनुहुन्थ्यो, फर्किँदै हुनुहुन्थ्यो। तर मेरो उद्देश्य त मोदीदेखि बाहेक अरूलाई मैले टार्गेट गरेको थिइनँ भने अब किन चाहिँ म्याद थपी थपिकन मलाई चाहिँ अब थुन्नु परेको, त्यसको चाहिँ औचित्य सरकारले पुष्टि गर्नुपर्छ।
तपाईँलाई रिहा चाहिँ के शर्तमा गरे, के बुझ्नुभयो कि नै?
होइन, रिहा त के भने अब मलाई 1000 रुपियाँ धरोटी मागियो, संयोगवश मसँग गोजीमा 1500 रुपियाँ थियो। अनि अब म चाहिँ एकदम उठेर कुर्सीमा बसेको थिएँ, बसेर उठ्न नसक्ने अवस्थामा थिएँ। अनि मलाई जसले पक्रेको हो, पक्रेर थुनामा राख्नको निमित्त सहयोगी जुन प्रहरीहरू हुनुहुन्थ्यो उहाँहरूलाई नै पैसा दिएँ, उहाँहरूले नै बिलसिल काटेर अनि 1000 रुपियाँ धरोटीमा म छुटेँ। तर के भने 19 गते म छुटेको, अनि असोज 19 गते एक महिनाको तारिखमा छुटेको हुँ म, फेरि तारिखमा जानुपर्छ।
अब सुस्ताको 10,000को होइन रौवा घोला अतिक्रमणको कुरा आजभोलि चलिरहेको छ। अब 61 भन्दा बढी ठाउँमा सीमा अतिक्रमणको कुराहरू पनि चलिरहेकै छन्।
हजुर,
अब यो हेलो सरकारको यो लोगोको जो नक्सा छ त्यसमा कालापानी नै गायब भएको भनेर आजभोलि समाचार। अब यो ग्रेटर नेपालको नारा यो सरकारले बोक्ला जस्तो लाग्छ?
ग्रेटर नेपालको नारा सरकारले बोक्ला जस्तो त हामीले आशा गर्नुपर्ने कुरा हो, तर त्यस्तो सम्भावना अहिले देखिएको छैन। अब जहाँसम्म तपाईँले अहिले भर्खरै अब सरकारको निशान छापमा पनि यो कालापानी नपरेको अनि सरकारका निकायहरूमा प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति, प्रधान न्यायाधीश, गृहमन्त्रीको कक्षमा जति पनि नेपालका नक्साहरू टाँगिएका छन् ती नक्सामा कालापानी त छैन। अनि अब तर हामी चाहिँ के भन्छौँ भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आफ्नो तर ढङ्गबाट चाहिँ अब सीमाविदहरूको राय सल्लाह लिएर नक्सा प्रकाशित गरेको थियो क्या पहिले ग्रेटर नेपालको भनेर। त्यो नक्साभित्र चाहिँ अब अहिलेको नेपाल अनि हामीले गुमाएको नेपाल त्यसलाई दुवैलाई जोडेर चाहिँ ग्रेटर नेपालको नक्सा बनाएको छौँ हामीले। तर त्यो नक्सामा चाहिँ हामीले कालापानी मात्रै होइन, लिम्पियाधुराबाट जुन महाकाली नदीको चाहिँ उद्गम भएको छ, बगेर आएको छ, त्योदेखि पूर्वपट्टि अझ गुन्जी, नाभी, कुटी यी लगाए यी गाउँहरू पनि पहिले नेपालकै हुन् नि त। 18 सालको चाहिँ जनगणनामा त्यहाँको जनगणना पनि भएको छ र 20, 22, 25 अझ 30को दशकसम्म पनि ती गाउँहरू नेपालमै भएको चाहिँ प्रमाणहरू अहिले पनि उपलब्ध छन्। तर त्यो क्षेत्र चाहिँ धेरै पहिले छोडिसकेको थियो नेपालले। तर कालापानी जस्तो तपाईँले पहिले हेर्नुभयो भने पुरानो नक्सा हेर्नुहोस्, त्यो पश्चिमपट्टि चुच्चो भएर जान्छ क्या, त्यो चुच्चो त छैन।
कालापानीको चुचो छैन।
कालापानी हो नि त्यो लिम्पियाधुराको चुच्चो हो त्यो। अब कालापानीको पनि यस्तो परेको थियो, त्यो पनि थेप्चिएर आइसक्यो। अनि अब सरकारले नेपालको नक्सा त आधिकारिक रूपमा छाप्न दिनु पऱ्यो नि त, नापी विभागले मात्रै छापेर वितरण गर्ने भन्नु पऱ्यो। त्यस्ता कुराहरू जुन राष्ट्रिय सुरक्षा, राष्ट्रिय संवेदनशीलताका विषय हुन् नि, त्यस्ता कुरामा सरकारकै लगानी हुनु पऱ्यो कि। अब भारतले नेपालको नक्सा बनाएर पठाइदिने अनि त्यो नक्सा चाहिँ सरकार नेपालमा प्रधानमन्त्रीले राख्ने आफ्नो कार्यकक्षमा, यो विडम्बना हो नि।
अब राजनीतिक दलका पार्टीका अध्यक्षहरू जो छन्, अब सीमा अतिक्रमण भएको ठाउँमा अब सरकारले तिनीहरूलाई मुआब्जा दिन्छ भन्ने कुरा गर्छन् होइन।
हजुर
61 भन्दा बढी ठाउँमा सीमा मिचिएको छ। अब सीमा मिचियो भनेर अब सीमा विज्ञहरूलाई फोन गर्छन् होइन। अब सरकारी पक्ष प्रहरीहरू, सशस्त्र प्रहरीहरू पनि अब विवादमा तानिएको भिडियोहरू पनि सार्वजनिक भइरहेको छ।
हजुर। अब हेर्नु न तपाईँले भनेको कुरा नि, अब वीरगन्जको छपकैयामा 50 बिघा जमिन चाहिँ भारततिर पऱ्यो भनेर न्युज आयो। अब हामी त्यहाँ गएर हामी ग्रेटर नेपालको तर्फबाट हामीले छलगत रूपमै निरीक्षण गऱ्यौँ। त्यहाँ हामीले चाहिँ इन्डियाको गणतन्त्र दिवस 26 जनवरीमा गएर विरोधमा कार्यक्रम पनि गऱ्यौँ। त्यो स्तम्भमा कालो झन्डा पनि हामीले राख्यौँ र त्यहाँ 50 बिघा होइन 150-200 बिघाभन्दा बढी जमिन चाहिँ नेपालको भारततिर परेको छ। अनि त्यहाँका किसानलाई के भनिन्छ भने अब उतातिर परे बराबरको जमिनको चाहिँ क्षतिपूर्ति तपाईँहरूले पाउनुहुन्छ भनिन्छ। ल ठिक छ, एउटा व्यक्ति किसानले आफ्नो जमिन मानिलिनुहोस् कि 1 बिघा गयो, उसको बिघाको 50 लाख थियो भने 50 लाखै पायो, त्यो त अब व्यक्तिगत रूपमा केही पनि भएन। तर 50 लाखमा 1 बिघा जमिन भारतलाई बेच्ने पनि होइन, त्यो क्षतिपूर्ति भारतले दिने पनि होइन, नेपालले दिने हो फेरि। भने त्यो अधिकार नेपालमा कसलाई दिएको छ? कसैलाई पनि दिएको छैन। भने अब ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनअनुसार 1300 स्क्वायर किलोमिटर जमिन भारततिर परेको छ मेची र महाकालीको नेपालको। र बुद्धिनारायण श्रेष्ठ लगायतका सीमाविदहरूले चाहिँ 600 स्क्वायर किलोमिटर मात्रै जमिन चाहिँ भारततिर परेको छ भनेर भन्नुभएको छ। तर यहाँ 600 होस् वा 1300 होस् त्यो कुरा गौण हो। तर म के भन्छु भने 1 स्क्वायर किलोमिटर अथवा 1 इन्च जमिन पनि भारततिर पार्ने अधिकार कसैलाई पनि छैन।
प्रधानमन्त्रीहरूले नै यस्तो भन्छन्, क्षतिपूर्ति दिन्छन् तिमीहरूलाई भन्ने कुरा छ।
हजुर,
त्यसकारण तपाईँको यो ग्रेटर नेपालको मुद्दा उठ्छ त? यो
होइन, उठिसक्यो।
सरकारी पक्षले उठाउला?
सरकारी पक्षले नउठाए पनि सरकारी पक्षलाई चाहिँ अब यसको भय भइसक्यो, यो यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा चाहिँ अब सरकार चाहिँ पुगेको हामीले अनुभव गरिसकेका छौँ। जस्तो उदाहरणको लागि म तपाईँलाई के भन्छु भने सरकारलाई पनि जानकारी छ, माओवादीहरू 63 सालमा शान्ति प्रक्रियामा आएपछि भारतको रक्षा मन्त्रालय निकटको एउटा संस्थाले एउटा रिपोर्ट बाहिर ल्याएको छ, दक्षिण एसियामा भारतका लागि चुनौती के के हुन्, भुटानमा के चुनौती, श्रीलङ्कामा के चुनौती, नेपालमा के भन्दा नेपालमा भारतको लागि चुनौती त्यति बेला दुईवटा थिए उनीहरूको अध्ययनअनुसार। उनीहरूले भनेको एउटा माओवादी, अर्को ग्रेटर नेपाल। हेर्नुहोस्, यो 63 सालको कुरा यो। र 74 सालमा प्रधानमन्त्रीका रूपमा जब शेरबहादुर देउवा भारत जानुभयो, ठिक त्यसको अघिल्लो दिन एउटा रिपोर्ट छापिएको छ, अध्ययन रिपोर्ट। त्यसमा के भनेको छ भने अहिले भारतका निमित्त नेपालमा दुईवटा चुनौती छन्, एउटा केपी ओली, अर्को ग्रेटर नेपाल। त्यो अध्ययन, त्यो अनुभव, त्यो अध्ययन त नेपाल सरकारलाई पनि थाहा छ नि त।
अब केपी ओली हाम्रो प्रधानमन्त्रीजीको एउटा वक्तव्य हेऱ्यो भनेपछि भारतीय प्रधानमन्त्री मोदीलाई लुम्बिनीको भ्रमणको निम्तो दिएको छु भन्ने कुरा पनि आयो होइन।
हजुर हजुर।
मोदीले लुम्बिनीको भ्रमण गर्छन्?
अब नेपालले उहाँलाई चाहिँ सम्मानपूर्वक निमन्त्रणा गरिसकेपछि गर्नु होला, तर नगर्ने आशंका के छ भने मोदीजीको एउटा चाहिँ डबल स्ट्यान्डर्ड के छ भने नेपालमा आउनुहुन्छ अनि मोदीले के भन्ने गर्नुहुन्छ भने अब यहाँको सेन्टिमेन्टलाई जित्नको निमित्त बुद्धको जन्म नेपालमै भएको हो, तर जब उहाँ बिहार जानुहुन्छ त्यहाँ भाषण गर्नुहुन्छ बुद्धको जन्म यहाँ भएको हो, बिहारमा भएको भन्नुहुन्छ। अब उहाँलाई लुम्बिनीमा आएर एउटा सङ्कट के हुन्छ भने अब बुद्धको जन्मस्थल लुम्बिनीमा भारतीय प्रधानमन्त्री आएर त्यहाँ सम्बोधन गरेपछि त अब त्यो त नेपालमै जन्मेको भन्ने कुरा प्रमाणित भयो नि त। त्यो त उहाँले भोलि फेरि अर्को ठाउँमा गएर झुट बोल्न त अलि अप्ठ्यारो पर्ने भयो। त्यो अप्ठ्यारोपनले गर्दाखेरि उहाँ नआउनु पनि सक्नुहुन्छ र उहाँ आउँदाखेरि चाहिँ बुद्धको जन्मस्थलमा भारतको प्रधानमन्त्री आएको भन्ने प्रचार त विश्वभरि हुन्छ। त्यसले गर्दा धार्मिक पर्यटनको हिसाबले पनि हामीलाई त्यो सकारात्मक प्रभाव पर्छ र त्यो प्रभाव परेर नेपालको पर्यटनमा अब ठुलो विकास हुने हो कि भन्ने डरले पनि उहाँ नआउन सक्नुहुन्छ।
अब ओलीज्यूले चाहिँ आफ्नो कार्यकालमा यो गर्न सम्भव होला कि नहोला, के लाग्छ हजुरलाई?
होइन, उहाँको कार्यकाल त अझै 4.5 वर्ष छ। यद्यपि आज मात्रै मैले के सुनेँ भने उहाँलाई हटाउने तयारी स्वरूप अब तिहार पछाडि उहाँको पनि दिनगन्ती सुरु भइसक्यो भनिएको छ। अब त्यो अङ्कगणितीय हिसाबमा म जान चाहन्न, तर के भने भारतको एउटा प्रतिशोध लिने जुन चरित्र छ नि, जेसुकै भए पनि नाकाबन्दीको बेलामा केपी ओलीले जुन स्ट्यान्ड लिनुभयो र त्यो स्ट्यान्ड लिएको कारणले अब जनतामा उहाँको जुन छवि बन्यो र त्यसले चुनावमा उहाँले चाहिँ अपेक्षित परिणाम पनि हासिल गर्नुभयो र अहिले चाहिँ अब प्रधानमन्त्री हुनुहुन्छ। त्यो भारत विरोधी भावनाको अभिवृद्धि गर्नमा त्यति बेलाको केपी ओलीको पनि हात धेरै ठुलो छ कि, त्यस कारणले त्यसको प्रतिशोध लिन चाहन्छ भारत। त्यस कारण अब उहाँले सायद आफ्नो कार्यकाल पुरा गर्न, प्रधानमन्त्रीको रूपमा पुरा गर्न सक्नु होला जस्तो मलाई पनि लाग्दैन।
यसको पृष्ठभूमि तयार भइसक्यो जस्तो लाग्छ उहाँलाई हटाउन?
यसको पृष्ठभूमि तयार भइसकेको हुनाले नै त केही गुप्त गोप्य कुराहरू बाहिर आउँदै गइरहेका छन्। जुन कुरा हिजो भनिन्थ्यो ती कुरा प्रमाणित भए, आज जे भनिएको छ अब त्यो पनि मलाई लाग्छ भारतको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई हेर्दाखेरि चाहिँ अब जुन अब अहिले चाहिँ खेलखालको कुरा सुरु भयो र अब व्यक्ति परिवर्तन भनौँ न, सत्ता परिवर्तन नभनौँ, किनभने एउटै पार्टीको मान्छे भोलि कोही अर्को आउला, तर त्यो अङ्कगणितीय हिसाबले संसदको संरचनाको हिसाबले कुन रूपमा अगाडि आउँछ थाहा छैन। अब तर के भने उहाँलाई अप्ठ्यारो पार्ने खालका कुराहरू सुरु भइसकेका छन् भन्ने कुरा बाहिर आइसकेको छ र त्यो अप्ठ्यारो पार्ने कुराहरू चाहिँ उहाँलाई असफल सिद्ध गरेर अर्को व्यक्तिलाई चाहिँ स्थापित गर्ने त्यो प्रपञ्च हुनसक्छ।
अब यो नेकपाकै केही नेताहरूको अभिव्यक्तिहरू सुन्दाखेरि कतिले चाहिँ सरकारलाई असफल गराउनको लागि यी जो परिवेशमा घटनाहरू जो घटिरहेका छन् यो पनि आधार हो भन्छन्। कसैले चाहिँ भारतीय प्रधानमन्त्रीले विशेष गरेर यो सेनाहरू लिएर आउनु होइन, नेपालीको स्वाभिमानमाथि हस्तक्षेप, एकदम ठाडो हस्तक्षेप गरिराख्नुको एउटा चाहिँ प्रमुख साग गिराइदिनको लागि पनि हो भन्ने कुराहरू पनि उठिरहेको छन्।
हजुर,
अब त्यही अवधिमा हजुरको यो आशंकाहरू योसँग पनि जोडिएको जस्तो छ,
निश्चित रूपमा, किनभने उहाँले एउटा कुरा केपी ओलीको दुर्भाग्य म भन्छु के भने उहाँ 72 सालमा चीन गएर चीनसँग उहाँले चाहिँ स्वतन्त्र व्यापार तथा पारवन सम्झौता गर्ने कुरा गरेर आउनुभयो नि। त्यो कुरा भइसकेपछि मैले एउटा टेलिभिजन अन्तर्वार्तामा के भनेको थिएँ भने सुगौली सन्धिमा हाम्रो नुर गिरेको थियो, धेरै ठुलो जमिन हामीले ब्रिटिसलाई छाड्नु पर्यो, हाम्रो चाहिँ एउटा चाहिँ सर्वशक्तिमान छवि धमिलियो र हामी चाहिँ एक इन्च जमिन पनि विस्तार गर्न नसक्ने अवस्थामा पुग्यौँ। अनि त्यसरी जुन हाम्रो नुर गिरेको थियो, अब अनि भारतले निरन्तर हामीलाई चाहिँ पटक पटक चाहिँ नाकाबन्दी गरेर पारवन सम्झौताका विपरीत अब अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ दुईवटा नाका दिनुपर्ने अनि सुगमतापूर्वक त्यो अधिकार हामीले पाउनुपर्नेमा हामीलाई निरन्तर व्यवधान गर्दै भारतले हाम्रो आर्थिक हैसियतलाई एकदम तल गिराउने जुन बदनियत राखेको थियो। अब कमसेकम चीनसँग पारवन सम्झौता भइसकेपछि हामी चीनको बन्दरगाह प्रयोग गरेर तेस्रो विश्वमा व्यापार गर्न सक्छौँ, आयात निर्यातका कुराहरू गर्न सक्छौँ भन्ने लागेर मैले चाहिँ त्यो गिरेको नुर उठाउने पहिलो व्यक्ति केपी ओली हुन् भनेको थिएँ। तर उहाँले के भने जब प्रधानमन्त्री हुनुभयो त्यही एउटा चाहिँ छवि, राष्ट्रवादी छवि देखाएर उहाँले चुनाव जित्नुभयो। तर चुनाव जितिसकेपछि उहाँ चाहिँ निरन्तर भारतपरस्त भएको आफूलाई देखाउन थाल्नुभयो र जनकपुरमा चाहिँ एउटै शैलीको लुगा, मोदीले जस्तो लुगा लगायो उहाँले पनि त्यस्तै लुगा लगाउने, अनि अब भारतीय सेना यहाँ प्रवेश गराउने, कुनै रोकटोक नगर्ने, अनि मुस्ताङमा पुर्याएर भारतीय सेनाका हेलिकप्टरहरू चाहिँ अब त्यो के भने मौसमको हिसाब कुराकानी देखाएर चाहिँ त्यहाँ बसाइलाई चाहिँ लम्ब्याउने र छिमेकी मुलुक चीनलाई चाहिँ आशङ्कित बनाउने यस्ता कुराहरू।
प्रवेशमा कुनै रोकटोक नगर्नु। अब यो कुरालाई म एउटा जोडिहालौँ, यो नेपालको सुरक्षा भारतको चासोको विषय हो भन्ने पनि होइन अभिव्यक्ति दिइराखेका हुन्छन् तिनीहरू। अब नेहरू डक्ट्रिनको बारेमा त अब मैले बोल्न नपर्ला होइन, मिसन रगले बोलिराखेका हुन्छन्।
हजुर
अब यो हिमालय सुरक्षा सीमा भन्छ भारतले चाहिँ, मतलब हिमालसम्मको सुरक्षाको चासो भारतको चासो हो भन्ने कुराहरू पनि गरिराखेका हुन्छन्।
हजुर।
अब यो कुराहरूलाई नेपाल सरकारले रेसिस्ट नगर्नुको कारण प्रधानमन्त्री हाम्रो ओलीजीको यो विरोध हुनुको कारण पनि हो भन्छन्। यससँग कतिको
होइन, भारतले हिमालय श्रृङ्खलालाई चाहिँ आफ्नो प्रभाव क्षेत्र मान्ने, त्यो त नेहरू डक्ट्रिन नै भइहाल्यो होइन। किन उनीहरूलाई के भने हिमालय पार गरेर चीन भारतको भूमिसम्म प्रवेश गर्ने हो कि भन्ने हिसाबले हामीले नै हिमालयमा चेकपोस्ट खडा गर्नुपर्छ भनेर उनीहरूले चाहिँ चेकपोस्ट राखेको पनि त हो नि। त्यसलाई चाहिँ बुद्धिमत्तापूर्वक हटाइयो। र अब अहिले चाहिँ के भने अब भारतको सुरक्षा छातामुनि नेपाल रहनुपर्छ भन्ने एउटा चाहिँ प्रचार गरिन्छ, त्यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि प्रचार गरिएको छ। एकपल्ट बीबीसीले अब नेपाललाई भारतको सुरक्षा छातामुनि राख्दा के हुन्छ भन्ने किसिमको एउटा चाहिँ बहस पनि सुरु गर्न खोजेको थियो, तर पछि विरोध भएर त्यसलाई हटाइयो। तर म प्रश्न के गर्छु भने नि, जुन मुलुकले आफ्नो देशको रक्षा गर्न नसकेर नेपालका जवानहरू जसलाई चाहिँ भारतीय गोर्खा भनिन्छ त्यसको सहायता लिनु परेको, सुरक्षा सहायता पनि राख्छु भनेर कसरी भन्छ? यो हिपोक्रेसी किन? उसको काश्मीर चाहिँ गोर्खाले बचाइदिनु पर्ने, उसको पन्जाबमा भएको विद्रोहलाई चाहिँ गोर्खा सेनाले दबाउनु पर्ने, अनि नर्थ इस्टमा भएका जति पनि स्वतन्त्रताका आन्दोलनहरू छन् त्यसलाई कुल्चिने कामका निमित्त गोर्खा सेनालाई फ्रन्ट लाइनमा राख्ने, उसको एकताका निमित्त हाम्रा जवानले रगत बगाइदिनु पर्ने, अनि फेरि अनि हामीलाई चाहिँ सुरक्षा छाता पनि राख्ने, यो त लाजमर्दो कुरा हो कि। त यो कुरालाई नेपालको प्रधानमन्त्रीले भन्नु पर्यो गोर्खा सेना फिर्ता लिन्छु भनेर। म त के भन्छु भने गोर्खा सेना फिर्ता लिन्छु भनेर जब नेपालको प्रधानमन्त्रीले वा रक्षा मन्त्रीले बोल्छ नि, भारतले ग्रेटर नेपाल म दिन्छु तर यस्तो काम तपाईँहरू नगर्नुहोस् भनेर भन्न बाध्य हुनुपर्छ। किनभने ऊ त रहँदै रहँदैन। 625-30वटा राज्य भएर मिलेर बनेको चाहिँ भारत गोर्खा सेना बिना, ल गोर्खा सेनालाई भारतीय गोर्खा सेनामा जुन हाम्रा जवानहरू दाजुभाइहरू त्यहाँ हुनुहुन्छ नि, उहाँहरूलाई यी जवानले चाहिँ जागिर पाएनन्, यिनको घर परिवारमा दुःख छ, तलबले पायो भने घर परिवार पालिन्छ भनेर चाहिँ दया गरेर दिएको हो र उसले त आफ्नो देशको रक्षाका निमित्त सशक्त जवानहरू, विश्वसनीय सैनिक शक्ति त्यो प्रयोग गरेको। अनि हामी आफ्नो बहादुरी, आफ्नो शक्ति जहाँ छ, जस्तो कि अब चाहिँ यो कस्तुरी मृगको बिना जुन बास्ना आउँछ त्यो चाहिँ त्यही आफ्नो न्याटोबाट आएको बास्ना चाहिँ कहाँ छ कहाँ छ भन्दै त्यो चाहिँ जङ्गल जङ्गलतिर दौडिन्छ अरे, अनिखेर पासोमा परेर मारिन्छ अरे भने जस्तै हाम्रो शक्ति चाहिँ यति धेरै छ, जल शक्ति। हाम्रो पानी बिना भारत केही समयपछि पिउने पानीको समस्याले पनि त्यो ग्रस्त छ। हामी त हिमालय बेसिनबाट हामी नदीहरू हाम्रो निस्केका छन्, हामी उसलाई पानी दिन सक्छौँ। तर अब यो पानीको विषयमा पनि डाउन स्ट्रिम बेनिफिट भन्ने एउटा चाहिँ कुरा छ क्या, तल्लो तटीय मुलुकले लिने फाइदा, त्यो फाइदाको बारेमा हामीले अहिलेसम्म भारतसँग कुरै गर्न सकेका छैनौँ। उल्टो भारतले हामीलाई चाहिँ हाम्रो जमिन अब बर्खामा डुबाइदिने, हिउँदमा सुक्खा, अब हाम्रो जलस्रोतको धनी मुलुक। यसरी चाहिँ अब हामी भारतसँग चाहिँ पानी र हाम्रो जुन गोर्खा सेना भारतमा प्रयोग भएको छ त्यो जनशक्ति, यो दुईटालाई हामीले चाहिँ ठुलो बार्गेनिङ चिप्सको रूपमा प्रयोग गर्न सक्छौँ, होइन?
मैले विज्ञहरूको केही विचार सुन्दाखेरि जलस्रोतको हिसाबले हेर्दाखेरि नेपाल चाहिँ मालिक हो, भारत चाहिँ नोकर हो। तर यहाँ चाहिँ उल्टो भइरहेछ, मालिक चाहिँ नोकरसँग हजुर तपाईँ गर्नुपर्ने स्थिति देखिरहेछ भन्ने कुराहरू पनि सुनिन्छ होइन।
त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ गण्डकी सम्झौता हो। गण्डकी सम्झौतामा अब त्यो गण्डक नहर बन्दाखेरि त्यति बेला त्यहाँ पानी कति क्युसेक पानी त्यो नहरमा बहन्छ, त्यो चाहिँ खास त्यसको चाहिँ आँकडा छ। र त्यो पानी घट्ने गरी नेपालले गण्डकी नहरभन्दा माथि कुनै पनि भनौँ न जल संरचना, अब नहर बनाएर लाने कि अथवा त्यहाँको पानी चाहिँ अन्ततिर चाहिँ डाइभर्ट गरेर चाहिँ बिजुली निकालेर चाहिँ अन्तै पानी खसाउने कि, त्यो कुनै काम गर्न सक्दैन। त आफ्नो पानीको उपयोग गर्न भारतले दिँदैन। अब कस्तो सम्झौता गरेको? शारदा नहरमा हेर्नुहोस्, शारदा नहरको आयु समाप्त भइसकेको थियो। अब उसलाई चाहिँ के थियो भने त्यो पाइरहेको पानी अग्राधिकार, जुन पानी उसले पाइरहेको थियो, अब त्यो पानी उसले त्यो सम्झौताको अवधि नै समाप्त भइसकेपछि त के हुन्थ्यो भने अर्को सम्झौता गर्नुपर्ने थियो। त्यस कारण उसले एकीकृत महाकाली सन्धि गरेर अनि त्यो पानीको अग्राधिकारलाई उसले कायम राख्यो। अब त्यहाँ पनि नेपालतिरको नहरमा चाहिँ कमिलाहरू हिँड्छन्, उसले कति धेरै पानी लगेको छ त्यहाँ गएर हेर्नुभयो भने आँसु आउँछ।
अस्वस्थ हुँदाहुँदै पनि हाम्रो लागि समय निकालिदिनु भयो, त्यसको लागि फणिन्द्र सरलाई धेरै धेरै धन्यवाद।
अब यो अवसरमा पनि तपाईँहरूले मलाई चाहिँ यहीँ आएर अब मेरो विचार लिने जुन एउटा सदाशयता देखाउनु भयो नि, त्यसका निमित्त म तपाईँहरूप्रति चाहिँ झन् विशेष आभारी छु।